किन हो नि त्यो त सबैले जाने कुरा हो, मैले भन्नुपर्छ, मेरो मुखार तपाईँले भनाउन खोजेको।
हो।
न्यायपालिकामा प्रभाव छ, देखिहाल्नुभयो, न्यायपालिकामा प्रभाव छ, अरू ठाउँमा पनि प्रभाव छ। त्यस्तो प्रभावले वास्तवमा अब अन्यायमा पर्ने मान्छेले चाहिँ न्याय पाउँदैन।
अब जसरी चाहिँ एक खालको बटम लाइन थियो गृहमन्त्रीको राजीनामा, खास गरेर गृहमन्त्रीको राजीनामा जसरी उठिरहेको थियो 13, 14, 15 दिन 18 दिनसम्म संसद अवरुद्ध भयो, गृहमन्त्रीले चाहिँ किन राजीनामा नदिएका होलान्? दिनु पर्थ्यो कि पर्दैन थियो?
यसो उहाँलाई मैले पनि सोधेको थिएँ, किन राजीनामा दिनु भएन तपाईँले, मैले सोधेको थिएँ। मेरो नाममा उजुरै छैन दाइ, राजीनामा दिनको लागि प्रतिपक्षलाई चाहियो भनेर के अरे दिउँ त मैले भन्नुभयो त उहाँले त।
ए त्यस्तो भन्नुभयो।
होइन, गृहमन्त्रीको नाममा उजुरै परे होइन, उजुर नपरिकन अब चाहिँ आफ्नो मातहतका कुन चाहिँ कर्मचारीले के गल्ती कमजोरी गरेको त्यसलाई आधार बनाएर राजीनामा दिन पर्यो कि परेन भनेर त उल्टो उहाँले मलाई सोध्नुभयो। मैले यस्तो आवाज उठेको राजीनामा तपाईँले किन दिनु भएन भने नि मैले ठट्टा ठट्टा।
तर एकजना उजुरकर्ता या एकजना निवेदक भनौँ न, युवराज सफल पौडेल भन्ने छन् होइन, उनले चाहिँ दस्तावेज नै निवेदन दिएको विरुद्धमा एक खालको एक्सन लिएको उहाँले चाहिँ सार्वजनिक तस्बिर पनि राख्नु भएको छ। तैपनि फेरि सत्ताले भन्छ उजुरी परेको छैन। रविको विषयमा पाल्पामा पर्दैन परेको उजुरी चाहिँ मान्य हुने, यहाँ चाहिँ युवराज सफल भन्ने एकजना पात्र पटक पटक चाहिँ नि गृहमन्त्री विरुद्ध, प्रधानमन्त्री विरुद्ध, प्रधानमन्त्री कार्यालय र प्रहरी कार्यालयमा जाँदाखेरि पनि त्यो मान्य नहुने
यसो युवराज सफलको उजुरबाट चाहिँ रविजी गिरफ्तार हुनुभयो कि होइन?
होइन, पाल्पामा परेको विषय।
होइन, उहाँका विरुद्धमा त धेरै ठाउँबाट उजुर परेको छ नि सहकारी पीडितहरूबाट। त्यस कारणले युवराज सफलका उजुरले रवि चाहिँ गिरफ्तार हुनुभएको, कारवाही पर्नुभएको भन्ने कुरा त्यो सत्य, त्यो सत्य त्यो
खै त्यो विषय हामी जोडेनौँ, तर उनले दिएको यहाँनिरको उजुरी त होला नि त, त्यसको त अर्थ केही राख्ला।
होला। खै अर्थ नलाएर त चाहिँ उहाँले राजीनामा दिनु भएन, त्यो पनि बुझ्नु पर्यो हामीले, होइन? त्यही हो।
प्रहरीले दर्तै गरिदिँदैन उजुरी, त्यो पनि छ फेरि समस्या।
होइन, दर्ता गरेन भनेको त दर्ता नगरेको त हामीले थाहा पाउनु पर्यो नि तपाईँ हामीले। कुन चाहिँले गएर चाहिँ गृहमन्त्रीको चाहिँ विरोधमा उजुर दर्ता गर्न गएको थियो, कुन चाहिँ प्रहरीले दर्ता लिएन, त्यो हामीले पनि थाहा पाउनु पर्यो।
अझ मानिज्यू, यो अहिले जसरी राजसभाले यो सदनलाई अवरोध गरिरहेको छ, तर यद्यपि उहाँहरू सक्सेस हुनु भएको छैन। बसेर कसैले चाहिँ ध्यानासनमा हुनुहुन्छ, कसैले चाहिँ एक खालको मेडिटेसन गरिराख्नु भएको छ, कसैले त्यहाँनिर चाहिँ नाराबाजी गरिराख्नु भएको छ। यो प्रवृत्तिले चाहिँ कसरी हेर्नु भएको छ राजसभाको अहिलेको एक्सनलाई?
संसदमा यस्ता खेलहरू भइरहन्छन्, मलाई चाहिँ नयाँ नौलो लाग्दैन। यसभन्दा पहिले पनि संसदमा यस्ता खेल त भइरहन्थ्यो त, विरोध गर्ने, नारा लाउने, सरकारले चाहिँ सदन चलाइरहने, आफ्नो काम अगाडि बढाउने। अब यसलाई मैले अस्वाभाविक रूपले लिन्न। तैपनि सत्य कुरा के हो भने देशमा भ्रष्टाचार अत्यन्त मौलाएको छ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकार टोटल असफलै छ। त्यस कारणले एउटा माया सरकारको कुरा होइन, अहिलेको सरकारको मात्रै कुरा होइन, हिजोदेखि अहिलेसम्म वास्तवमा सरकारले तपाईँको चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहिँ सकेको छैन। आफू सत्तामा छँदाखेरि चाहिँ अब सबै राम्रो भएको छ भन्ने, सत्ताभन्दा बाहिर परेपछि सबै नराम्रो देख्ने। त्यसो हुनाले यस्ता पुँजीवादी संसदहरूमा यस्तै खेल भइरहन्छ, यो नयाँ होइन नि नेपालको लागि। अब यस्तै चाहिँ त्यहाँ हल्ला गराएरै चाहिँ सदन चलाउनु थियो भने यो 15-16 दिन किन पर्खे? उहाँहरूले चाहिँ मिलाएर फकाएर मिलाएर चाहिँ सहज रूपले चलाउँला भनेर चाहिँ प्रयत्न गर्नुभयो होला, मिलेन, फुट्यो हाँडो किन जोडिन्थ्यो। त्यसो हुनाले अब बाध्यतावश अब सभामुखले अपरझट यसरी चाहिँ चलाएको होइन, कोसिस उहाँहरूले धेरै गर्नुभयो। अब यो चाहिँ हल्लागुल्ला नगरिकन सहज रूपले संसद चलाउन, तर मानेनन् साथीहरूले। अब पछि अब के भयो, त्यसपछि उहाँहरू चाहिँ यसरी नियमित संसद बन्द गर्नुहुन्न, अब राज्यले चाहिँ अब समिति गठन गर्ने चाहिँ भनेको छ, त्यसले छानबिन गर्ला भनेर चाहिँ अब माओवादी चाहिँ त्यहाँबाट हट्यो भन्नु न आन्दोलनबाट।
यसलाई अध्यक्षज्यू, माओवादीले राजनीतिक बेइमानी गरेको या राजनीतिक विश्वासघात गरेको बुझ्न सकिन्छ ठ्याक्कै?
विश्वासघात त के भयो र, त्यस कारणले चाहिँ अब उहाँहरूले यति कुरा पहिले विचार गर्नु पर्थ्यो। मैले त सुरुका दिनमै के भने हुँ भने उहाँहरूले पनि सुन्नु होला, अहिले लोकतन्त्र गणतन्त्रमाथि व्यापक आक्रमण छ, अहिले यतातिर चाहिँ नजाने हो कि भनेर मैले चाहिँ सुझाव दिएका थिएँ। साथीहरूले चाहिँ अब गृहमन्त्रीको राजीनामै चाहिन्छ भनेर अब
अध्यक्ष स्वयं प्रचण्डले भन्नुभएको थियो, धेरैचोटि भन्नुभएको थियो। हो
भन्नुभयो उहाँहरूले। अब पछि फेरि उहाँहरू चाहिँ हट्नुभयो। त्यो त उहाँहरूसँग तपाईँहरूले अन्तर्वार्ता लिनुभयो, किन चढ्याउनु भयो फेरि किन हट्नुभयो?
होइन, तपाईँ जतिको अनुभवी मान्छेले त महसुस गर्नुभयो होला अग्नि सापकोटाको जुन विषय आएको छ, के अग्नि सापकोटाको विषयसँग साटेको हो त माओवादीले यो?
होइन, बजारमा त्यस्तो हल्ला त आछ होइन। द्वन्द्व पीडितको तपाईँको चाहिँ 18-18 वर्ष भयो, उनले त न्याय पाए होइन। अहिलेसम्म तपाईँको चाहिँ त्यो पीडकहरूलाई केही भए होइन। अहिलेसम्म जति आयोग बने पनि जति गफ गरे पनि पीडित पीडितको पीडितमा छन्, उनीहरूको बेहाल छ होइन। तर पीडकहरू चाहिँ राज्य पक्षको पनि द्वन्द्वरत पक्षको पीडकहरू चोखै छन्, अहिलेसम्म उनीहरूलाई केही भए होइन। त्यो त सबैले जगजाहेर छ
ओलीको अहिलेको प्रवृत्ति हामीले हेर्ने हो भने सबलाई तर्साउने र आफ्नो पक्षमा लिएर आउने, त्यही देखियो होइन?
होइन। यो संसदीय व्यवस्थामा सत्तामा शक्तिमा गएकाले त गर्ने त्यही नै हो, त्यही गर्छन् नि
भनेको माधवजीलाई पनि तर्साइयो, एकीकृत समाजवादीले पनि लगभग सहमति देखाएकै छ,
होइन।
अग्नि सापकोटालाई पनि तर्साइयो, माओवादीले एक खालको सहमति जनायो, त्यही हो।
होइन, त्यो ओलीजीले एक्लै तर्साएर तर्सिने कुरा भएन। अब त्यस्ता संवैधानिक आयोग छन्, ती आयोगले कहिले कहिले काम गरी पनि हाल्छन्, आवश्यक परे बेला, प्राय चाहिँ गर्दैनन्। त्यसो हुनाले अब प्रधानमन्त्रीले मात्रै गरेर चाहिँ गर्ने हो भने त त्यो संवैधानिक आयोगको औचित्य भएन नि।
भनेको जसरी अहिले एक खालको आरोप पनि लागेको छ, एकीकृत समाजवादीले पनि भनिरहेको छ कि अख्तियारले प्रधानमन्त्रीकै इसारामा माधवजीलाई यो खालको दायरामा लिएर आयो भनेर भनिरहेको बेला तपाईँलाई के लाग्छ, वास्तवमा अख्तियारमा त्यो खालको गन्ध तपाईँले महसुस गर्नुभएको छ?
होइन होइन, संवैधानिक आयोग त तपाईँको चाहिँ नि स्वतन्त्र भएर दुधको दुध पानीको पानी इन्साफ गर्ने भए त मुलुकको यस्तो स्थिति हुने नै थिएन।
भनेको केही न केही इन्फ्लुएन्स छ
गणतन्त्रै चाहिन्न भनेर हिँड्नुभएको हो नि त। अब बहिष्कार त मामुली कुरा भयो, लोकतन्त्रै बहिष्कार गरेको गणतन्त्रै बहिष्कार गरेकालाई त्यो सदन बहिष्कार हामीले त गर्छौँ, गणतन्त्र चाहिन्छ लोकतन्त्र चाहिन्छ भन्नेले त बहिष्कार गर्छौँ,
होइन? तैपनि सदनको चौथो दल र पाँचौँ दलले यसरी सदन कसैले बहिष्कार गर्ने, कसैले वेल घेराउ गर्ने, अनि सत्ता पक्षले चाहिँ सभामुखले चाहिँ सत्ता पक्षलाई पक्ष पोषण गर्ने,
पाइन्छ त्यो होइन। लोकतन्त्र छ र लोकतन्त्र होइन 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 होइन, सभामुखले त 15-16 दिनसम्म फकाउने कुरा गर्ने मिटिङ गर्ने धेरै गर्नुभयो। सभामुखले अल अफ ए सडन ठ्याक्कै ल चाहिँ चलाउनु पर्यो भनेर भने होइन
सभामुखको फेभर चाहिँ तीन दलको लागि छ भनेर मान्नुहुन्छ?
होइन। तपाईँको चाहिँ अब त्यसरी तिन दलको छ भनेर भए त तपाईँको चाहिँ सुरुकै दिनमा जुन दिन चाहिँ सदन चल्न अवरोध गरियो त्यसै दिनबाट बल गर्नुपर्ने नि। सभामुख त मैले उहाँका कति कमी कमजोरी होलान् आफ्नो ठाउँमा, तर यो 17-18 दिन त तपाईँको चाहिँ यो सदन चल्न नदिनेहरूसित वार्ता छलफल बहस त मैले गरिराखेको देखेको छु
सदन चल्न नदिएको त रासोपा र राप्रपाले पनि त होला नि। अनि माओवादी मिल्न बित्तिकै सभामुख चाहिँ सत्ता पक्षको भावनामा बगिहाल्ने त, त्यो पनि त अलिकति गैर जिम्मेवार भएन सभामुखको।
हो। होइन, भावना बग्ने कुरा होइन। संसद चलाउन सजिलो छैन। प्रतिपक्षले भन्छ तपाईँ चाहिँ संसद अवरोध गराइराख्यो, सधैँ लथालिङ्ग भइरह्योस्। अब बजेटमा तपाईँ यति जुलुम भयो नि त, बजेट त तपाईँ चाहिँ निकास हुनु पर्यो, जानु पर्यो। तैपनि सभामुखले यति लामोसम्म वार्ता छलफल बहस त गरेकै हो नि। एक्कासी तपाईँ चाहिँ संसद जबरजस्ती चलाउन खोजेको नि होइन एक। दोस्रो कुरा तपाईँको चाहिँ यसभन्दा पहिले पनि माओवादीले चाहिँ विगतमा चाहिँ संसद चल्न नदिएका बेला चाहिँ नेपाली काङ्ग्रेसले एमाले चाहिँ सरकार चलाएको त संसद चलाएको पनि त देखाएको छौँ नि।
तपाईँले अनुभव गर्नुभएको सभामुख चाहिँ सदनको हुनु सक्नु भएको छ कि नेकपा एमालेकै हुनुहुन्छ? ठ्याक्कै भनिदिनुहोस् त।
होइन, मैले त्यसो भन्न हुन्न। उहाँलाई चाहिँ मैले नेकपा एमालेको हुनुभएको छ भनेर भन्न मिल्छ? त्यो मना राख्ने कुरा हो, तपाईँहरूले मना राख्ने कुरा हो।
तपाईँ त स्थायी प्रतिपक्षी हो, तपाईँलाई थाहा छ नि त धेरै कुराहरू।
होइन होइन, हामीले त्यसरी मना राख्ने कुरा हो चाहिँ सभामुख चाहिँ एमालेको हो भनेर भन्न चाहिँ त्यो मिल्दैन भन्ने होइन।
तपाईँले त्यो मन अनुभव गर्नुभएको छैन,
होइन, मैले अनुभव गरेँ भने तपाईँलाई भन्न सक्छु त, भन्न मिल्दैन।
होइन, मनमा राख्नु भएको छ कि छैन हजुरले?
मनमा राख्नु भएको छ।
मनमा होला नहोला तपाईँलाई मैले अहिले चाहिँ भन्न सक्छु। मनमा तपाईँको मना के छ, मेरो मना के छ, त्यो त भन्ने कुरा हो।
हजुरले हजुरको मनको त भन्न सक्नुहुन्छ नि।
तर अहिले जसरी अध्यक्ष प्रचण्डले युटर्न लिनुभयो नि, धेरैले के भनिरहेछन् भने छेपारो प्रवृत्ति भयो। तपाईँले उहाँलाई कसरी हेर्नु भएको छ उहाँको युटर्नलाई?
तपाईँले भन्नुभयो भने
मैले भने होइन, आम नागरिकले भनिरहेछन् छेपारो प्रवृत्ति भयो भनेर।
मलाई थाहा छ।
अहिले सामाजिक सञ्जाल हेर्नुहुन्न तपाईँले?
होइन, हेर्छु, सामाजिक सञ्जाल हेर्छु, युट्युबहरू धेरै हेर्छु, मैले नहेरेर बसेको मलाई कैयौँ गलत कुराहरू बङ्ग्याएर टिङ्ग्याएर सब मलाई त प्रायः युट्युबहरूको अगाडि जान नि मन लाग्दैन।
तपाईँले चाहिँ के सोच्नुहुन्छ भन्नुहोस् त? हो
कैयौँ कुराहरू आकाश पताल जोडेर भएका नभएका कुरा लेखेर बहन खान हुन्न। त्यस कारण यो
होइन, अहिले त फेरि डिजिटल मिडियाको जमाना पनि हो, डिजिटल मिडियाले पनि भनिरहेछ नि।
मिडियामा पनि तपाईँ चाहिँ अब जात्रै विश्वास मलाई लाग्न छाड्यो क्या, भए नभए कुरा बङ्ग्याएर टिङ्ग्याएर सबै
प्रचण्डजीको छेपारो प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ? त्यो हो कि होइन जसरी आरोप लागेको छ?
त्यो उहाँको प्रवृत्ति मैले चिनेको छु, मैले बुझेको छु। तपाईँसँग भन्नुभन्दा उहाँसितै मैले प्रतिक्रिया जनाइसकेँ, उहाँसँगै मैले भनिसकेँ।
भनेको त्यो अफवाह मात्र हो, उहाँले त्यस्तो केही गर्नु भएको छैन।
होइन, अफवाह त हुँदै होइन नि, उचालेर सिंहासनमा खसालेर भुइँमा कसले बुझे होइन यो कुरा। त्यो अहिलेको यस्तो बेलामा तपाईँ चाहिँ त्यो मैले सुरुमा भन्ने तपाईँलाई, अहिले लोकतन्त्र गणतन्त्रमाथि प्रतिगामीहरूले आक्रमण गरिरहेका छन्। यस्तो बेलामा
प्रतिगामी भनेको को? राप्रपा?
तपाईँले आफै बुझ्नु न को हो प्रतिगामी। गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न भन्ने को हो? तपाईँलाई मैले भनिदिनुपर्छ?
अन्त भनिदिनुहोस् न त ठ्याक्कै कसले चाहिँ प्रतिगमन गरे यहाँ?
देखिरहनु भएको छ नि, लोकतन्त्र चाहिन्न गणतन्त्र चाहिन्न भन्ने को हो? राष्ट्रिय जनमोर्चा हो, एमाले हो, काङ्ग्रेस हो, माओवादी हो। त्यस कारणले जसले लोकतन्त्र गणतन्त्र चाहिन्न, यसको आवश्यकता छैन भने तिनै हुन् प्रतिगामी।